आदरणीय महानुभावहरू, सदा झैँ आज पनि मैले एउटा नयाँ विषयवस्तु लिएर यहाँहरू सामु उपस्थित भएको छु। हिजो अस्ति मैले जीवन, जगत र दर्शनका बारेमा यहाँहरूसँग लामो प्रसङ्ग राखेको थिएँ। आज भने म फरक प्रसङ्ग र प्रस्तुति लिएर यहाँ उपस्थित भएको छु। आज म कोरोनाले उब्जाएका समस्या र त्यसबाट हुने आगामी प्रभावका बारेमा प्रकाश पार्न चाहन्छु। सबैजना निराश हुनुहुन्छ, कोरोनाबाट त्रसित पनि हुनुहुन्छ र विश्व समुदाय नै एउटा आक्रान्त भएको अवस्थामा म एउटा सानो प्रसङ्ग राख्न चाहन्छु। गुनासोले प्रगति र उत्साह र सकारात्मकताले अधोगति भएको अहिलेसम्म संसारमा भेटिएको छैन। त्यसैले यो कोरोनालाई समस्याको रूपमा मात्र होइन, समाज परिवर्तनको सुनौलो अवसरको रूपमा पनि हामीले हेर्नु पर्दछ। जे हुन्छ त्यो हुन्छ नै भनेर मात्र बस्ने होइन, त्यसका लागि आफ्नै पूर्ण सचेत र सावधानी अपनाउन जरुरी त छ नै। तर निराशा हुने, आपत्ति आइलाग्छ भनेर मनोवैज्ञानिक असर बोकेर दुःख चिन्ता गर्न यो अवस्था अनुकूल होइन हजुर। त्यसैले अब हामी उत्साहित भएर, प्रोत्साहित भएर, हामीमा शक्ति, स्वतन्त्रता र साहस मिलोस् कोरोनासँग लड्न भनेर हामी सबै एकजुट भई राज्यले र समाजले र विश्वले निर्धारण गरेका मापदण्डहरूमा हामी सचेत भई परिपालना गर्न जरुरी छ। आदरणीय महानुभावहरू, एउटा प्रसङ्ग राख्न चाहन्छु कि यो एकजना मानिस हिँडिराखेका थिए। हिँड्दा हिँड्दै बाटोमा एउटी बुढी आमाले बाटोमा केही खोजिराख्नु भएको थियो। धुलो यता पल्टाउनुहुन्थ्यो, उता पल्टाउनुहुन्थ्यो, केही खोजिराख्नु भएको थियो। अनि त्यसपछि ती मानिसले ती बुढी आमालाई सोध्नुभयो, आमा के खोजिरहनु भएको छ बाटोमा? अनि आमाले भन्नुभयो, बाबु सियो हरायो, त्यही सियो खोजिराखेकी छु। अनि आमा सियो कहाँनिर हराएको? त्यहीँ खोज्नुहोस् न भनेको, हराउन त बाबु घरभित्र हराएको सियो, तर घरभित्र अँध्यारो छ, घरभित्र सियो देखिन्न, त्यसैले बाहिर उज्यालोमा खोजे कि भन्नुभएछ। अनि ती मानिसले भने, आमा गजब कुरा गर्नुभयो, तपाईँ घरभित्र सियो हराउनुहुन्छ तर घर बाहिर उज्यालोमा खोज्नुहुन्छ, यो त मिलेन नि आमा। अनि आमाले भन्नुभयो, बाबु म यी बाटोमा विरक्तिएर हिँड्ने मान्छेहरूलाई एउटा सन्देश दिन चाहन्छु। यी बाटोमा गुनासो गर्दै हिँड्ने मानिसहरूलाई एउटा सन्देश दिन चाहन्छु। बाबु, कि तिमीले आफ्नो खुसी आफैभित्र हराएका छौ। हरेक मानिसले आफ्नो खुसी आफैभित्र हराएको छ, आनन्द आफैभित्र हराएको छ, आफ्नो प्रगति आफैभित्र हराएको छ, आफ्नो सचेतना आफैभित्र हराएको छ र आफ्नो सुन्दरता आफैभित्र हराएको छ। आफूभित्र हराएको चिजलाई बाहिर खोजिरहेको छ यो संसार र यी मानिसहरू। यदि हामीले सुरुदेखि नै यी रोग व्याध, यो विसङ्गति, यो विकृति अनि यो पीर, चिन्ता, रिस, द्वेष, यो सबैलाई आफूभित्र नै निमिट्यान्न पार्न सकेको भए अथवा हामीले आफूलाई नै चिन्न सकेको भए, आफूभित्रको शक्ति, आफूभित्रको उज्यालोपन, आफूभित्रको विवेक, दृष्टि, सृष्टि, सोच आफूले शुद्ध पार्न सकेको भए आज यो परिणति भोग्नुपर्ने थिएन भनेर म यो समाजलाई सचेत बनाउनलाई यो नाटक गरिराखेको छु बाबु। मलाई थाहा छ मेरो सियो यो भित्र नै हराएको हो, मैले भित्र नै खोज्नुपर्छ। तर म जस्तै यो समाज र समाजका प्रत्येक आत्माहरू, यी सामाजिक भन्ने मानिसहरू आफू ठिक छु तर अरू बेठिक छन्, समस्या अन्त कहीँ छ, ममा छैन भनेर बाहिरतिर खोज्दै हिँडेका छन् र सुख बाहिर भेटिन्छ भनेर आलिसान बङ्गलामा खोजिराखेका छन्, चौडा सडकमा खोजेका छन्, ठुला गाडीमा खोजेका छन्, पैसाको मुठोमा खोजिराखेका छन्।
वाताकुलनित वातावरणमा खोजिराखेका छन्। तर यथार्थमा खुसी र सम्पन्नता, आनन्द भन्ने कुरा आफ्नै आत्मामा हुन्छ, आफ्नै मनमा हुन्छ भनेर शिक्षा दिन यो गरेकी हुँ भन्नुभयो। साँच्ची नै हो आदरणीय महानुभावहरू, हामीले सुख, शान्ति र समृद्धि आफैभित्र खोज्ने हो। त्यसरी यो कोरोनाको समस्याले केही सिर्जना त गर्छ नै, तर अब त्यसप्रति हामीले गुनासो गर्नुभन्दा त्यसलाई कसरी हामीले रोक्ने र त्यसपछि हुने परिणामलाई हामीले कसरी आत्मसात गर्दै जीवनलाई नयाँ ढङ्गबाट पुनर्लेखन गर्ने भन्ने कुरा ठुलो कुरा हो। हेर्नुहोस् त, गजब छ यो कोरोनाको लकडाउन पश्चात जब हामी सडकमा निस्किन्छौँ, सडकमा निस्किँदा एउटा नौलो अनुभूति हामीलाई प्राप्त हुन्छ कि यो पर्यावरण एकदम स्वच्छ भएको हुनेछ, सफा भएको हुनेछ, बाटाघाटा सफा देखिनेछन्, वातावरण स्वच्छ भएको देखिन्छ, हावापानी केही दिनका लागि चाहिँ अनौठो स्फूर्तिमय वातावरण भएको हुनेछ। त्यो हाम्रो लागि बहुत सुन्दर पक्ष हो। त्यस्तै अलिकति हाम्रा बानी व्यवहारहरूमा परिवर्तन भएको हुनेछ। हरेक मानिसहरूले हात धुने बानीको विकास गरेका हुनेछन्। करोडौँ र अरबौँ खर्च गरेर हात मिची मिची धौँ भनेर क्याम्पेन सञ्चालन गरिराख्नु अब पर्दैन। मान्छे सचेत अवस्थामा पुगेको हुनेछ र एकचोटि बाहिर जानु आउनु र जोखिमपूर्ण अवस्थामा उसले हात धुने, व्यक्तिगत सरसफाइ गर्ने, वातावरणीय सरसफाइ गर्ने प्रवृत्तिमा पक्कै पनि विकास भएको हुनेछ। त्यस्तै मान्छे देख्ने बित्तिकै उसले हात मिलाउने छैन, उसले 10 औँला जोडेर नमस्कार गर्नेछ, जुन हाम्रो वैदिक संस्कृतिको आफ्नोपन हो, त्यो पुनर्स्थापित हुनेछ। पश्चिमा संस्कृतिबाट आएको अँगालो हाल्ने, चोचो मिलाउने, अङ्कमाल गर्ने, हात मिलाउने प्रवृत्तिको अन्त्य हुनेछ। त्यो पनि हाम्रा लागि सुखद पक्ष हुनेछ। त्यति मात्र होइन, अनि मानिसले मानिसलाई देख्ने बित्तिकै कतै यो मान्छेमा सङ्क्रमण पो छ कि, यो मान्छेले मलाई सार्छ कि, अथवा मैले नजिकबाट जाँदा म प्रति पो यसले शङ्का गर्छ कि भनेर मानिसहरू तर्किएर हिँड्ने हुनेछ, जुन त्यति मानवताको लागि त्यति शुभ सङ्केत चाहिँ होइन। आदरणीय महानुभावहरू, मानवताको परिभाषा नै परिवर्तन हुनेछ। किनकि हेर्नुहोस् त, आज हाम्रा बुबा आमालाई हामीले गएर खर्लप्प अँगालो हालेर आशीर्वाद माग्थ्यौँ, गएर खुट्टामा ढोग्थ्यौँ। अब आफ्नै बुबा आमा र मान्यजनप्रति पनि हामी खुट्टा ढोग्न, आशीर्वाद थाप्न पनि हिचकिचाउने भएका हुनेछौँ। त्यो चाहिँ हाम्रो लागि त्यति सुखद पक्ष हुने छैन। त्यति मात्र हो र हाम्रो आर्थिक स्थिति धराशायी हुनेछ, व्यापार घाटा बढ्नेछ, ठुला ठुला प्रोजेक्टहरू तङ्ग्रिनलाई निकै समय लाग्नेछ, बजार उठ्नलाई ठुलै चुनौती खेप्नुपर्नेछ, रोजगारी गुम्न सक्नेछ। विदेश जाने जो व्यक्तिहरू विदेशमा के के नै पाइन्छ भन्नेहरू विदेशमा आफूले अहिले उपचार नपाउँदा, आफूले विभेद भोग्नु पर्दा उनीहरू पनि विदेश जान त्यति लालायित हुने छैनन्। अर्को कुरा, जो विदेशमा रगत पसिना चुहाएर देशलाई रेमिट्यान्स पठाइराखेका थिए ती नागरिकहरू, जसले आफ्नो माटोलाई सुगन्धित पार्दै थिए पैसा पठाएर, जो आफ्नै आमाको न्यानो काखमा आउन चाहन्थे, सङ्कटको बेलामा तिनीहरू आउँदा हाम्रो सीमाले छेक्यो, हाम्रो सरकारले छेक्यो, हामीहरूले नै छेक्यौँ र भन्यौँ तिनीहरूलाई त्यतै रोक, तिनीहरूले सार्न सक्छन् भन्यौँ। तर हामीले के भन्न सकेनौँ भने तिमी पनि हाम्रै दाजुभाइ हौ, सङ्कटको बेलामा तिमीले हामीलाई पैसा पठाएका थियौ, राज्य तिम्रै रेमिट्यान्सका कारणले चलेको थियो, आज तिमीलाई दुःख पर्दा यो राज्य तिमीलाई ढाडस दिन तयार छ, आऊ भनेर हामीले भन्न सकेनौँ। हाम्रो स्वार्थपन, हाम्रो आत्मकेन्द्रितपन, हाम्रो निजीपन प्रतिबिम्बित भयो। आज दुःख कष्ट भोगेर बोर्डरमा आएका मानिसहरूले आफ्नै देशलाई बिरानो ठान्नु पर्यो। आफ्नै आमाको काखमा मर्छु, आफ्नै माटोमा मर्छु भनेर आएकाहरू आफ्नो माटोले सम्मान नदिँदा, आफ्नो भूगोलले छेकिदिँदा यो राष्ट्रियताको पनि परिभाषा पुनर्लेखन हुनेछ भोलिका दिनमा। राष्ट्र भनेको सीमा मात्रै होइन, राष्ट्रियता भनेको भावना हो, आत्मीयता हो, मानवीयता हो, समृद्धि हो, आत्मपहिचान हो, व्यक्तिगत पहिचान हो र स्वतन्त्रता हो भन्ने कुरा जुन थियो त्यसमा पुनर्भाषित गर्ने दिन आउनेछ र ती बोर्डरमा रोकिनेहरूले ठुलै जुलुस नारा गर्नेछन् र भन्नेछन्, सरकार, तिम्रो सरकार र तिम्रो राज्य प्रणालीप्रति हामीलाई विश्वास छैन, पक्कै भन्नेछन्। त्यो दिन आउनेछ। विदेशले न्याय दिएन, विदेशले विभेद गर्यो, आफ्नो देशले स्वीकार गरेन, मेरो देश खोइ भनेर उनीहरूले सडकमा आवाज उठाउनेछन्। आफ्नै देशप्रतिको विश्वास गुम्नु भनेको ठुलो घाटा हुनेछ देशका लागि। र आदरणीय महानुभावहरू, टिभी, इन्टरनेट, इमेल अनि फेसबुक जस्ता कुराहरूमा झुन्डिएर बालबालिकाहरू एडिक्ट बन्नेछन्। स्कुल जाँदा पनि कैयौँ दिनसम्म उनीहरू इन्टरनेटकै यादमा होमवर्कहरू बिर्सिनेछन्, एकोहोरोपनका शिकार हुनेछन्, एकाङ्की आत्मकेन्द्रित हुनेछन्, एकअर्का बीचको संवाद कम हुनेछ र मानिस मानिस बीचमा शङ्का बढी हुनेछ। यस्तो स्थिति पनि आउनेछ आदरणीय महानुभावहरू। अनि साथसाथै विवाहोत्तर सम्बन्धहरू जुन हुने गरेका थिए ती सम्बन्धहरू पातलिनेछन्। आफ्नै परिवारमा केन्द्रित रहने र आफ्नै परिवारसँग रमाइलो गर्ने प्रचलनको विकास हुनेछ। त्यो हाम्रो लागि सुखद पक्ष हुनेछ। भिडभाड, जुलुस, सिनेमाघर जस्ता धेरै मानिसहरू जम्मा हुने ठाउँ केही दिनका लागि सुनसान जस्तै हुनेछन्। मास्क, सेनिटाइजर र व्यक्तिगत सरसफाइका सामानहरूको उत्पादन र बिक्री ह्वात्तै बढेर जानेछ। अनि साथसाथै हाम्रो देशका जति पनि नागरिकहरू छन् ती नागरिकहरू विदेशी देख्ने बित्तिकै त्रसित हुनेछन् र विश्व परिवेश र विश्व रङ्गमञ्च र विश्व भूराजनीति पनि परिवर्तन हुन सक्नेछ। कैयौँ देश आर्थिक रूपले स्वात्तै कमजोर भएर तल पुग्नेछन् र कैयौँ देश आर्थिक रूपले फेरि ह्वात्तै अगाडि जाने स्थिति पनि छन्। विश्वको भूराजनैतिक र आर्थिक अवस्थामा काया पलट हुनेछ। अनि मानिसहरूलाई स्वास्थ्य क्षेत्रमा किन लगानी गर्नु पर्दो रहेछ भनेर स्वास्थ्यलाई प्राथमिकतामा राख्नको लागि एउटा ठुलो सचेतना बन्नेछ। जेल बनाउनुभन्दा, ठुला ठुला बाटाघाटा बनाउनुभन्दा अस्पताल बनाउनु बेस रहेछ भनेर उनीहरूप्रति अथवा स्वास्थ्यकर्मीप्रति एउटा सकारात्मक धारणा आउनेछ। यी सबै कुराहरूले गर्दा साँच्ची नै यो कोरोना एउटा समस्या मात्र होइन, एउटा परिवर्तनको नयाँ युगको रूपमा पनि देखिनेछ। यति भन्दै आदरणीय महानुभावहरू, यहाँहरूसँग फेरि पनि निवेदन गर्न चाहन्छु, अब हामीले सबैले आफैभित्र क्रियाशीलता, आफैभित्रको सुन्दरता, आफैभित्रका दृष्टिकोणहरू, आफैभित्रका सचेतनाका, आफैभित्रका ज्ञानका र आफैभित्रका जिम्मेवारीका जति पनि सम्भावनाहरू छन् ती सम्भावनाहरूलाई उजागर गरौँ र यो कोरोनाको विरुद्धमा सबै लागौँ, जुटौँ, अगाडि बढौँ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।